ल छोरा र छोरी यता आउनु।
पर्दैन। पर्दैन। त्यहाँ हाल्यो भने म भन्छु नि तिमीहरूलाई, त्यहाँ हाल्थेँ, त्यहाँबाट के गर्ने, त्यहाँ मैले त्यहाँ बाल्न मिल्दैन क्या।
केही कम्ती होला, केही कम्ती होला, तर त्यसको निरन्तरता छ नि। आज 40 वर्षको मान्छे नि भुपू होला, हामी 70 वर्षको नि भुपू छौँ।
तपाईँ लाउरे यहाँ अहिलेको लाउरे कति पर्छ नेपालमा?
सिङ्गापुरको, इन्डियाको।
मेरो इन्टरभ्यू त सेउले लिएकोले हुन्छ।
होइन, पर्दैन अहिले त बोल्न, अहिले उसमा त्यो उतार्ने हो।
गोपाल मानले त 2.5 करोड त गरे नि बिचरा खर्च त, तर भयो नि अब मरेन उनी।
गोपाल मानलाई तरिकाले हराइदियो है अहिले।
तर उसले फेरि घोटाला हाल्छ एक जग्गामा।
ताला त हौ।
हो, यहाँ हाम्रो सोल्टीसँग सोल्टीलाई।
ल सम्पूर्ण इष्टमित्रज्यूहरू, एकैछिन हाम्रो भाउजू आसकुमारीको श्रद्धाञ्जलीको लागि एकैछिन मौन धारण। पुतली गुरुङको कान्छी छोरीको रूपमा जन्माउनु भई युवा अवस्थामा चारघरे बासी बाबा इमान सिंहको छोरा दाजु भीमबहादुरसँग वैवाहिक जीवन बिताउनु भएको थियो र उहाँले यस जीवनमा हाम्रो चारघरे घोतानी परिवारमा धेरै राम्रोसँग आफ्नो जीविका चलाइरहनु भएको थियो। र अब धेरै कुरा नभनिकन अस्तिको दिनमा अचानक आदरणीय भाउजूलाई अलिकति टाउको अलिकति यसो महसुस भएर, माफ गर्नु होला, हिजो 24 गते हिजो हामीले मणिपाल शिक्षण अस्पतालमा हामीले भर्ना गरेको थियौँ र उहाँको टाउकोमा हल्का चोट छ भनेर डाक्टरहरूले अपरेसन बिहान 6 बजेको समयमा उहाँको असामयिक निधन भयो। अपरेसन सक्सेस भएन। यो हाम्रो दुर्भाग्य, परिवारहरूको दुर्भाग्य हो। जन्म दिने आमा, आफ्नो श्रीमान,
टोपी लाउनुपर्छ, टोपी लाउनु।
बरु यो फोकाल्नुहोस्।
4 छोरा, 1 छोरी र आफ्नो परिवार र उहाँको पितृकार्य भनेपछि हामीले यो मेसेज या कोही फोन मार्फत तपाईँहरूलाई सूचित गराउनेछौँ।
मलाई चिन्दैन।
र उहाँ उम्किने दिन यसै माघको 7 गते गाउँमै उसको चौथ्याउने 13औं दिनको पुण्य कर्म वहीँ नै गरौँ। जहाँ रहे तापनि सुख शान्तिपूर्वक रहने वातावरण मिलोस्। आफ्नो सम्पूर्ण इष्टमित्रहरूलाई, बुवा आमालाई।